ल हामी छौँ खरिदारको तृतीय पत्रमा लेखा परीक्षणको खण्डमा गएका छौँ। हामीले लेखा परीक्षण भन्ने विषय पढ्छौँ। ल, लेखा परीक्षण भन्ने विषय हामी पढि नै सक्यौँ। मैले हजुरलाई फेरि रिकल गर्न चाहेको छु कि अनि म अगाडि बढ्छु। लेखा परीक्षण भनेको के हो भन्ने सन्दर्भमा हेर्नुहोस् त, हामीले के भनेको थियौँ अस्ति, सरकारी निकायले राखेको लेखाको अथवा सरकारी लेखाको जाँच गर्नेदेखि प्रतिवेदन गर्नेसम्मको काम सरकारी लेखा परीक्षण हो। यसले चाहिँ सरकारी लेखाको वैधानिकता मापन गर्ने गर्छ। यो आन्तरिक र अन्तिम अथवा आन्तरिक र बाह्य गरी दुई प्रकारको हुन्छ, त्यही त भने हो है। अनि यसलाई प्रभावकारी तुल्याउन विशिष्टीकृत कानुनको रूपमा आलेप निर्देशिका 79 र लेखा परीक्षण ऐन 2075 प्रचलनमा छन्। अनि अर्को विषय के भने भन्दा लेखा परीक्षणको कार्यलाई प्रविधि मैत्री तुल्याउन कम्प्युटर प्रणालीमा आधारित सिस्टम नेम्स प्रचलनमा छ। त्यसै गरी लेखा परीक्षणको कार्यलाई स्वतन्त्र, निष्पक्ष अथवा पारदर्शी तुल्याउनका लागि स्वतन्त्र संवैधानिक निकायको रूपमा महालेखा परीक्षकको व्यवस्था गरिएको छ भन्ने सन्दर्भसम्म हामीले लेखा परीक्षण भनेको के हो भन्ने कुरा पढ्यौँ। अब हामी अगाडि बढ्छौँ। भन्नु त के भन्नु। अब हाम्रो विषय छ लेखा परीक्षणमा चाहिँ विषय हाम्रो सब्जेक्ट चाहिँ लेखा परीक्षण हो है। लेखा परीक्षणको अब सिद्धान्त भन्ने विषय हेर्नुहोस् ल। लेखा परीक्षणका सिद्धान्त महत्त्वपूर्ण क्वेसन हो, धेरैचोटि आएको छ है। ल त्यहाँनिर म भन्छु ल, सु सु पर यो नि अपे जपे प्लस अन्य, अन्यलाई फोकस नगर्ने एउटा सूत्र हो, लेखा परीक्षणको सिद्धान्तको सूत्र हो। पहिला मेन सो गोसु परिउनी अपे जपे भन्यौँ नि हामीले, त्यो लेख्ने, व्याख्या गर्नु पर्दैन, हुन त म हजुरलाई मिनिङ बुझाउँछु। त्यसपछि बल्ल अन्य चाहिँ थप्न मन लाग्यो भने थप्ने। ल, सो भने के हो भन्दा स्वतन्त्रताको सिद्धान्त भनेको, स्वतन्त्रताको सिद्धान्त। सो भनेको के अरे स्वतन्त्रता, लेखा परीक्षण गर्ने निकाय के अरे लेखा परीक्षण गर्ने निकाय भन्दा लेखा परीक्षक स्वतन्त्र हुनुपर्छ भनेको है। अथवा मानव उदाहरणको लागि हजुरले कुनै सङ्गठनको लेखा परीक्षण गर्नुहुन्छ भने हजुर चाहिँ त्यो सङ्गठनभन्दा छुट्टै हुनुपर्छ भने हो। बुझिन्छ भनेको जस्तै मैले काम गर्ने निकायको लेखा परीक्षण गर्न हुन्न, अथवा मैले लगानी गरेको निकायको सङ्गठनको लेखा परीक्षण मैले गरेँ भने के हुन्छ, कमी कमजोरी पनि ढाक्न सक्दछु। त्यही भनेको है। त्यसर्थ लेखा परीक्षक लेखा परीक्षण गर्ने निकायभन्दा स्वतन्त्र छ भन्ने मान्यता हो। स्वतन्त्रता गो भनेको गोपनीयता हो, गोपनीयताको सिद्धान्त। के को सिद्धान्त अरे? गोपनीयताको सिद्धान्त। यो भनेको के हो भन्दा लेखा परीक्षणको कार्य समापन नहुनसम्म कुनै पनि सूचना प्रकाशन गर्न मिल्दैन। जस्तै हजुरको अहिले मलेपको 62औं वार्षिक प्रतिवेदन आएको छ, त्यो प्रतिवेदन नआउनसम्म कुनै पनि सूचना बाहिर आएन, बाहिर निकाल्न मिल्दैन। काम समापन नहुनसम्म, प्रतिवेदन सार्वजनिक नहुनसम्म सूचना गोप्य राख्नुपर्छ, त्यो चाहिँ गर्नुपर्छ है, गोपनीयताको सिद्धान्त। अनि अर्को छ सूचनामा पहुँचको सिद्धान्त। सूचनामा पहुँचको सिद्धान्त। कस्तो सिद्धान्त अरे? सूचनामा पहुँचको सिद्धान्त। लेखा परीक्षकलाई त्यो निकायसँग सम्बन्धित सबै सूचना उपलब्ध गराउनुपर्छ भन्ने हो। यसलाई भन्छ सूचनामा पहुँचको सिद्धान्त। जस्तै उदाहरणको लागि तपाईँ लेखा परीक्षण गर्न जानुभयो र त्यो सङ्गठनले लेखासँग सम्बन्धित सूचना, तथ्याङ्कहरू, बिल भरपाई, भाउचरहरू देखाएन, यो त थाहा छैन, बिर्स्यो, कता गयो, हरायो भनेर लाग्यो भने गल्ती कुरा आउँदैन। तसर्थ लेखा परीक्षकले जसको लेखा परीक्षण गर्छ त्यसका सबै सूचना पाउनुपर्छ भन्ने हो। अझ हाम्रो सरकारी लेखा परीक्षणमा त संविधानमै लेखाएको छ, हेर्नुहोस् त, मलेप र निजले तोकेका कर्मचारीलाई सम्पूर्ण कागजातहरू अथवा सम्पूर्ण प्रमाणहरू उपलब्ध गराउनु सम्बन्धित कार्यालय प्रमुखको दायित्व हुनेछ भन्ने सन्दर्भमा संविधानमा लेखेको छ है। तसर्थ सूचनामा पहुँच हुनुपर्छ भनेको सु गो सु पर भनेको प्रतिवेदन हो, त्यसलाई लास्टमा लाँदा हुन्छ। यो भनेको योजना, हेर्नुहोस् त लेखा परीक्षण योजनाको सिद्धान्त अथवा योजनाको भने पनि हुन्छ है, लेखा परीक्षण योजनाको सिद्धान्त, लेखा परीक्षण योजनाको सिद्धान्त। पर भनेको प्रतिवेदन हो, प्रतिवेदन लास्टमा हुन्छ भनेर लास्टमा लगेको है सूत्रमा। नि भनेको यो भनेको योजनाबद्ध तवरले लेखा परीक्षण गरियो भने प्रभावकारी हुन्छ भनेको। नि भनेको निश्चित ऐन नियम र कानुनको सिद्धान्त, निश्चित ऐन नियम र कानुनको सिद्धान्त। कस्तो रे? निश्चित ऐन नियम र कानुनको सिद्धान्त। अ भनेको अन्तिम जवाफदेहिताको सिद्धान्त। कस्तो है? अन्तिम जवाफदेहिता भनेको लेखा परीक्षण को कार्यसँग सम्बन्धित जुन हाम्रो सरकारी लेखा परीक्षण छ त्यसमा चाहिँ मलेपका कर्मचारीले सबैले गरेको कामको अन्तिम जवाफ दिनुपर्ने दायित्व मलेप महालेखा परीक्षकको हुन्छ भनेको त्यसलाई भन्छ अन्तिम जवाफदेहिताको सिद्धान्त। सु गो सु पर गयो है। यो नि अ पे भनेको पेसागत दक्षता, पेसागत दक्षताको सिद्धान्त भने के हो हेर्नुहोस् त। पेसागत दक्षता भनेको लेखा परीक्षक लेखा परीक्षण गर्ने कार्यमा दक्ष हो कि विज्ञ हुनुपर्छ। लेखा परीक्षण गर्न गयो, डेबिट र क्रेडिट थाहा छैन, कहाँनिर मिस्टेक हुन्छ भन्ने थाहा छैन भने त्यसले चाहिँ लेखा परीक्षण गर्न सक्दैन भने। किन? लेखा राख्ने मान्छेले त सबै मिलाएर राखेको हुन्छ, पत्ता लाग्छ अथवा थाहा पाउँछ भनेर थाहा नपाउने तरिकाले हिसाब किताब मिलाएर भएसम्म प्रमाणहरू राखेर बसेको हुन्छ, त्यसमा गल्ती खोज्ने हो। तसर्थ पेसागत रूपमा दक्ष हुनुपर्छ भनेको है। अनि अर्को छ जवाफदेहिताको सिद्धान्त। जवाफदेहिताको सिद्धान्त भनेको लेखा परीक्षकले आफूले गरेको काम आफैले जवाफ दिनुपर्छ, पहिलो दायित्व हो भनेको है। यो आफूले दिने लेखा परीक्षकले जवाफ दिने दायित्व हो। त्यहाँ अर्को छ नि अन्तिम जवाफदेहिता भनेको मलेपको दायित्व भनेको है। दुइटै लागू हुनुपर्छ, होइन भने आफूले गरेको कामको आफूले दिन पर्यो। लेखा परीक्षक के अरे मलेपका कर्मचारीले गरेको लेखा परीक्षणको मलेपले जवाफ दिएन भने त्यहाँ पनि के भएन भन्दा प्रभावकारी हुँदैन। खै मैले त पठाएको, मलाई थाहा छैन के गरेँ भन्न मिल्दैन, त्यसर्थ त्यति हुन्छ नि। अनि अर्को छ त्यो भनेको पेसागत आचरणको सिद्धान्त। यसले के भन्छ भन्दा लेखा परीक्षक जुन लेखा परीक्षण गर्न जान्छ त्यो चाहिँ पेसागत रूपमा आचरणयुक्त, नैतिकवान, सदाचारयुक्त, वफादारयुक्त, अनुशासित हुनुपर्छ। कुनै पनि लोभ, लालच, प्रभाव, दबावबाट डगमगाउनु हुँदैन, कुनै पनि लोभ लालचमा पर्नु हुँदैन, लोभ लालचमा परेर गल्ती कामलाई ढाकछोप गर्न हुँदैन। त्यो गर्यो भने लेखा परीक्षक नै आचरणयुक्त भएन भने लेखा परीक्षण राम्रो हुन्न भनेको के है। अनि अर्को छ प्रतिवेदनको सिद्धान्त। प्रतिवेदनको सिद्धान्त जान्ने नि त, प्रतिवेदनको सिद्धान्त अन्तिममा प्रतिवेदन गर्ने भन्ने हो। अनि अब अरू त अन्यमा जोड्न मिल्छ। हेर्नुहोस् त, आर्थिक वर्षको सिद्धान्त, आर्थिक वर्षको सिद्धान्त, प्रभावकारिताको सिद्धान्त, औचित्यताको सिद्धान्त, औचित्यताको सिद्धान्त, औचित्यताको सिद्धान्त। अनि अर्को विषय के हो भन्दा नियमितताको सिद्धान्त, मितव्ययिताको सिद्धान्त, कार्यदक्षताको सिद्धान्त, आर्थिक अनुशासन, वित्तीय सुशासन, आर्थिक अनुशासन र वित्तीय सुशासन, प्रवर्धनको सिद्धान्त आदि व्याख्या गर्नु पर्यो, फटाफटी लेख्न जान्नु पर्यो। सकिन्छ कि नै? ल भन्नु, के भन्दै हुनुहुन्छ सर? यसमा ताको सिद्धान्त लेख्न मिल्छ भन्ने? ता त ता छन् है, ताका सिद्धान्त नलेख्ने। हेर्नुहोस् त, स्वतन्त्रता आयो नि, गोपनीयता आयो नि, हेर्नुहोस् त, अब त जवाफदेहिता आयो नि, अनि के आयो, प्रभावकारिता पनि आयो नि, औचित्यता, नियमितता आयो नि, मितव्ययिता भन्ने आयो नि है। अन्त चाहिँ आयो, तर हामीले जुन ता मात्र लेख्छौँ यसको व्याख्या गर्नु पर्दैन है। यही लेख्ने, हामीलाई व्याख्या गर्ने तपाईँले क्वेसन आउनु 2-3 नम्बरमा आउने, फटाफट लेख्ने हिँड्ने। ल सकिन्छ कि नै? किन नसकिनु, यतिको सकिन्छ। ल अब अर्को छ, आलेप र अलेप बीचको भिन्नता। लोकसेवामा अहिलेसम्म सबैभन्दा धेरै पटक लेखा परीक्षणमा सोधेको क्वेसन यही हो। यहाँ हामीले त खरिदार पढ्दैछौँ, खरिदार मात्र नभएर खरिदार नासु अफिसरसम्ममा पनि मस्ट रिपिटेड क्वेसन हो यो। त्यहाँदेखि ल सजिलो छ फेरि। ए आलेप आन्तरिक लेखा परीक्षण, अलेप अन्तिम लेखा परीक्षण। अब लामो बनाउनु ल। आलेप र अलेप ध्यान दिने। आन्तरिक लेखापछि इन्टरनल एन्ड फाइनल अडिट भनेको के हो, त्यस बिचको भिन्नता लेख्नुहोस् भन्दा धेरै पटक, सबैभन्दा धेरै पटक क्वेसन यही आएको छ लेखाबाट, लेखा परीक्षणबाट है। रिपिट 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 भएको छ। आलेप भनेको आन्तरिक लेखा परीक्षण भनेको के हो भन्दा सङ्गठनभित्रैबाट वा अधिकार प्राप्त अधिकारी वा निकायबाट आर्थिक कारोबारको जाँच गर्नेदेखि प्रतिवेदन गर्ने सम्मको काम आलेप हो। कस्तो अरे? सङ्गठनभित्रैबाट अथवा अधिकार प्राप्त अधिकारी वा निकायबाट आर्थिक कारोबारको जाँच गर्नेदेखि प्रतिवेदन गर्ने सम्मको काम आलेप हो। अनि अलेप भनेको के भन्दा सङ्गठनभन्दा बाहिरको स्वतन्त्र व्यक्ति वा संस्थाबाट आर्थिक कारोबारको जाँच गर्नेदेखि प्रतिवेदन गर्ने सम्मको काम अन्तिम लेखा परीक्षण हो। के छ साउन्डमा केही समस्या छ? ल हेर्नुहोस् है, पढ्न सुरु गर्ने। सङ्गठनभित्रैबाट वा अधिकार प्राप्त अधिकारी वा निकायबाट आर्थिक कारोबारको जाँच जाँच है, जाँच गर्नेदेखि प्रतिवेदन गर्नेसम्मको कार्यलाई, जाँच गर्नेदेखि प्रतिवेदन गर्नेसम्मको कार्यलाई आलेप भनिन्छ, आन्तरिक लेखा परीक्षण भनिन्छ। हेर्छ, सङ्गठनभित्रैबाट वा अधिकार प्राप्त अधिकारी वा निकायबाट आर्थिक कारोबारको जाँच गर्नेदेखि प्रतिवेदन गर्नेसम्मको काम आलेप हो भने अन्तिममा के गर्ने भन्दा हेर्नुहोस् त, सङ्गठनभन्दा बाहिरको स्वतन्त्र व्यक्ति वा संस्थाबाट आर्थिक कारोबारको जाँच गर्नेदेखि प्रतिवेदन, आर्थिक कारोबारको जाँच गर्नेदेखि प्रतिवेदन गर्नेसम्मको, जाँच गर्नेदेखि प्रतिवेदन गर्नेसम्मको कार्यलाई अलेप भनिन्छ। ल, जान्नुभयो, बुझ्नुभयो कि नै? हेर्नुहोस् त, सङ्गठनभित्रैबाट अधिकार प्राप्त अधिकारी वा निकायबाट आर्थिक कारोबारको जाँच गर्नेदेखि प्रतिवेदन गर्नेसम्मको कार्यलाई आन्तरिक लेखा परीक्षण भनिन्छ भने सङ्गठनभन्दा बाहिरको स्वतन्त्र छुट्टै निकायबाट अथवा हजुरको व्यक्तिबाट आर्थिक कारोबारको जाँच गर्नेदेखि प्रतिवेदन गर्नेसम्मको कार्यलाई अन्तिम लेखा परीक्षण भनिन्छ। सकिन्छ? किन भिडियो रोकिरहेको जस्तो भएको छ। अर्को ठाने यो सुधार उन्मुख प्रवृत्तिको हुन्छ। सुधार उन्मुख प्रवृत्तिको हुन्छ भनेको आलेपले सुधारमा जोड दिन्छ। यो कारवाही उन्मुख प्रवृत्तिको हुन्छ। आन्तरिक चाहिँ सुधारमा जोड दिन्छ, तसर्थ सुधार उन्मुख प्रवृत्तिको हुन्छ भने अन्तिम चाहिँ अन्तिमले कारवाही नै गर्छ, तसर्थ अन्तिम चाहिँ कारवाही उन्मुख प्रवृत्तिको हुन्छ भनेको है। अनि अर्को विषय के भन्ने भन्दा यो मासिक, त्रैमासिक, चौमासिक, अर्धवार्षिक वा आवश्यकता अनुसार गर्ने गरिन्छ। यो चाहिँ मासिक, त्रैमासिक, चौमासिक अथवा आवश्यकता अनुसार गर्ने गरिन्छ। यो वार्षिक रूपमा गर्ने गरिन्छ।
आन्तरिक चाहिँ मासिक रूपमा, त्रैमासिक रूपमा, चौमासिक रूपमा अथवा अर्धवार्षिक रूपमा गरिन्छ भने वार्षिक चाहिँ के अरे अन्तिम चाहिँ वार्षिक रूपमा गरिन्छ भन्ने कुरा बुझ्नु पर्यो है। अनि अर्को विषय के हो भन्दा यो चालु आर्थिक वर्षभित्रै, चालु आर्थिक वर्षभित्रै गर्ने गरिन्छ, चालु आर्थिक वर्षभित्रै गर्ने गरिन्छ। यो पछिल्लो आर्थिक वर्षमा, पछिल्लो आर्थिक वर्षमा गर्ने गरिन्छ। आन्तरिक लेखा परीक्षण चाहिँ चालु वर्षमा गरिन्छ भने अन्तिम लेखा परीक्षण अर्को वर्षमा गरिन्छ भनेको जस्तै अहिले आर्थिक वर्ष 2081-82 चलिरहेछ है, यो साउनदेखि 82तिर सुरु हुन्छ। 81-82को आन्तरिक लेखा परीक्षण हुँदैछ, भइरहेछ, कतिपय भइसक्यो। नेपालमा विशेष गरी 4-4 महिनामा सरकारी लेखाको 4-4 महिनामा आन्तरिक लेखा परीक्षण गर्ने गरिन्छ भने अन्तिम लेखा परीक्षण यो असार मसान्त समापन नहुनेसम्म गरेकै छैन, सुरु नै गर्न मिल्दैन। किन? यो वर्षको कारोबार क्लोजै भएको छैन, हिसाब किताब क्लोजिङ गर्ने भन्ने हजुरलाई थाहा छ नि। तसर्थ आर्थिक वर्ष मानौँ 81-82को आन्तरिक लेखा परीक्षण भइरहेछ, भइ पनि सक्यो एक दुई पटक, अब एकचोटि गर्नु बाँकी छ। तर अन्तिम लेखा परीक्षण यो 81-82 सिद्धिसकेपछि भनेको असार सिद्धिएपछि साउनभन्दा पछि गरिन्छ, भनेको पछिल्लो वर्षमा मात्र अन्तिम लेखा परीक्षण गरिन्छ, आन्तरिक लेखा परीक्षण त्यही वर्षमा गरिन्छ। बुझिन्छ कि नै? यो नियमितता, मितव्ययिता, कार्यदक्षता र प्रभावकारिताका आधारमा गर्ने गरिन्छ। यो नियमितता, मितव्ययिता, कार्यदक्षता, प्रभाव र प्रभावकारिताका आधारमा गर्ने गरिन्छ। यसमा पनि त्यसमा औचित्यता जोड्ने के हो? नियमितता, मितव्ययिता, कार्यदक्षता, प्रभावकारिता र औचित्यताका आधारमा गर्ने गरिन्छ। यो नियमितता, मितव्ययिता, कार्यदक्षता र प्रभावकारिताका आधारमा आलेपो गरिन्छ भने त्यसमा औचित्यता पनि थपिन्छ अन्तिममा भनेको है। अनि अर्को विषय के गर्ने भन्दा यसको प्रतिवेदन सार्वजनिक गरिँदैन। यसको प्रतिवेदन सार्वजनिक गरिन्छ। आलेपको प्रतिवेदन आएको हामीलाई थाहा छैन। अन्तिम लेखा परीक्षणको प्रतिवेदन अस्ति मलेपको रिपोर्ट आयो, देख्न चाहिँ होइन, त्यही भनेको है। अनि अर्को लेख्ने जाने, यसको प्रतिवेदन सम्बन्धित निकाय समक्ष पेश गरिन्छ। यसको प्रतिवेदन सम्बन्धित निकाय समक्ष पेश गरिन्छ। यसको प्रतिवेदन राष्ट्रपति समक्ष पेश गरिन्छ। आलेपको प्रतिवेदन के गरिन्छ? जुन निकाय हो त्यही पेश गरिन्छ भने आलेपको प्रतिवेदन राष्ट्रपतिलाई पेश गरिन्छ, राष्ट्रपति समक्ष भनेको। सकिन्छ कि नै? अनि अर्को विषय के गर्ने भन्दा यो आलेप निर्देशिका 2079 का आधारमा गर्ने गरिन्छ। यो आलेप निर्देशिका 79 का आधारमा गर्ने गरिन्छ। यो लेखा परीक्षण ऐन 2075 का आधारमा गर्ने गरिन्छ। सकिन्छ भनेको। सङ्घको कोले निकायद्वारा प्रदेशको कले निकायद्वारा स्थानीय तहको आलेप शाखाद्वारा एवं सार्वजनिक संस्थानको आलेप समितिद्वारा सबै निकायको स्वतन्त्र संवैधानिक अङ्ग महालेखा परीक्षकद्वारा गर्ने गरिन्छ। ल, यही हो। यसलाई अलि धेरै लेख्न सकिन्छ, धेरै भइसक्यो। सकिन्छ कि नै? बुझिन्छ कि नै? अब माथि हेराउनु भन्छ नि त होला हजुरहरूले।
लास्टको भन्ने ल। ल, सकिन्छ कि नै? अब भिडियो हेर्नु ठिक छ। लास्टको बुझेन हुनुहुन्छ। सङ्घ भनेको नेपाल सरकार भनेको माथि सङ्घीय सरकार अन्तर्गतका निकायको आन्तरिक लेखा परीक्षण कसले निकायले गर्छ? प्रदेश सरकार अन्तर्गतका निकायहरूको आन्तरिक लेखा परीक्षण परले निकाय भनेको प्रदेश लेखा नियन्त्रकको कार्यालयले गर्छ। स्थानीय तहहरूको आन्तरिक लेखा परीक्षण स्थानीय तहमा आलेप शाखा भन्ने हुन्छ, आन्तरिक लेखा परीक्षण शाखाले गर्छ। भने सार्वजनिक संस्थानहरू पनि छन्, सार्वजनिक संस्थानहरूको आन्तरिक लेखा परीक्षण आलेप समितिले गर्छ भने सबै निकायहरूको सङ्घ, प्रदेश, स्थानीय तह, सार्वजनिक निकायहरूको के अरे सार्वजनिक संस्थानहरूको अन्तिम लेखा परीक्षण स्वतन्त्र संवैधानिक अङ्ग मलेपले महालेखा परीक्षकद्वारा गर्ने गरिन्छ भने हो कि पले गर्छ भनेर लेख्या हो। र अब अर्को जाने यस सम्बन्धी भएको व्यवस्था कुन्था व्यवस्था। अनि एउटा विषय भन्न बिर्सेछु अरे यहाँ नोट लेख्ने। लेखा परीक्षणका प्रकार लेख्नु परेमा यही टेबललाई क र ख बनाएर लेख्ने। बुझिन्छ? क र ख बनाउने भनेको क आन्तरिक लेखा परीक्षण भन्ने लेफ्टतिरका विषय टु बी पोइन्ट लेख्ने, तल गएर ख भन्ने अन्तिम लेखा परीक्षण भन्ने राइटतिर लेखेको छ नि हामीले जुन टेबलमा यताको विषय तल लेख्ने, बुझिहाल्नुहुन्छ है। क र ख बनाएर लेख्ने भनेको। ल अनि अर्को जाने हेर्नुहोस् त। ल व्यवस्था, लेखा परीक्षणका व्यवस्था, लेखा परीक्षण सम्बन्धी भएको व्यवस्था लामो छैन, छोटो छ है। क नीतिगत व्यवस्था सजिलो छ, हेर्नुहोस् त। संविधानको भाग 10, 16 र 19मा तिनवटै तहको भनौँ न अझै 10, 16 र 19मा तिनवटै तहको आर्थिक कार्यप्रणाली सम्बन्धी व्यवस्था एउटा विषय। अर्को विषय हेर्नुहोस् त, भाग 22 धारा 240 र 241मा मलेपको गठन, काम, कर्तव्य र अधिकार सम्बन्धी व्यवस्था। छ कि छैन? मलेपको काम, कर्तव्य अधिकार सम्बन्धी व्यवस्था धारा 294मा, धारा 294मा संवैधानिक निकायको प्रतिवेदन सम्बन्धी व्यवस्था, प्रतिवेदन सम्बन्धी व्यवस्था। अनि लेखा परीक्षण ऐन 2075, आलेख निर्देशिका, आन्तरिक लेखा परीक्षण निर्देशिका 2079, आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व ऐन 2076 र नियमावली 2077, सार्वजनिक खरिद ऐन 2063 र नियमावली 2064 आदि भन्ने नीतिगत व्यवस्था यिनी हो। आन्तरिक लेखा गर्दा कुन कुन कुरामा ध्यान दिनुपर्छ भने सबै कुरामा ऐन कानुन, मूल्य मान्यता सिद्धान्त, अनि हजुरको के भन्ने भन्दा विनियोजन, त्यो बमोजिमको निकासा, खर्च। हेर्नुहोस् त, आन्तरिक नियन्त्रण प्रणाली अवलम्बन भए नभएको, बजेटको सीमा उल्लङ्घन गरी खर्च गरे वा नगरेको, आर्थिक कारोबारका लाई प्रमाणित गर्ने कागजातहरू समावेश गरे वा नगरेको, हेर्नुहोस् है, राख्नुपर्ने लेखा राखे वा नराखेको, भुक्तानी गर्नुपर्ने रकम भुक्तानी गरे वा नगरेको, अथवा हजुरको तपाईँको राजस्व सम्बन्धित खातामा जम्मा गरे वा नगरेको, यिनै विषयमा यिनै आधारमा आन्तरिक लेखा परीक्षण गरिन्छ। अन्तिम लेखा परीक्षण कुन आधारमा आन्तरिक लेखा परीक्षणभन्दा फरक हुन्छ भन्ने सन्दर्भमा चाहिँ अन्तिम लेखा परीक्षण आन्तरिक लेखा परीक्षणभन्दा फरक हुन्छ। किन भन्दा एउटा त समय फरक हुन्छ, आन्तरिक त्यही वर्षमा गरिन्छ, अन्तिम पछिल्लो वर्षमा गरिन्छ। अनि अर्को विषय आन्तरिकको हजुरको प्रतिवेदन सार्वजनिक गरिन्न, अन्तिमको सार्वजनिक गरिन्छ। आन्तरिक सुधारोन्मुख प्रकृतिको हुन्छ, अन्तिम कारवाही उन्मुख प्रकृतिको हुन्छ। आन्तरिकको प्रतिवेदन सङ्गठनमै दिइन्छ, अन्तिमको प्रतिवेदन राष्ट्रपति समक्ष दिइन्छ। आन्तरिक त्यो आलेप निर्देशिका 79 अनुसार गरिन्छ, अन्तिम चाहिँ लेखा परीक्षण ऐन 75 अनुसार गरिन्छ। आन्तरिक चाहिँ नियमिका परका आधारमा गरिन्छ भनेको नियमितता, मितव्ययिता, कार्यदक्षता, प्रभावकारिताका आधारमा गरिन्छ भने अन्तिम चाहिँ नियमितता, मितव्ययिता, कार्यदक्षता, प्रभावकारिता र औचित्यता समेतका आधारमा गरिन्छ। यही आधारमा फरक छ भने त्यही फरकमा छ एन्सर। संस्थागत व्यवस्था, संस्थागत व्यवस्थामा जाने हेर्नुहोस् त, स्वतन्त्र संवैधानिक निकायको रूपमा मलेपको व्यवस्था, महालेखा परीक्षक कार्यालयको व्यवस्था, महालेखा परीक्षकको व्यवस्था अनि महालेखा नियन्त्रकको कार्यालय मलेनिका, महालेखा नियन्त्रकको कार्यालय कोलेनिका, कोष तथा लेखा नियन्त्रकको कार्यालय। प्रलेनिका, प्रदेश लेखा नियन्त्रकको कार्यालय। हेर्नुहोस् है, प्रलेनिका मात्र लेख्नुहोस्, प्रलेनिका। अनि अर्को विषय के भने भन्दा स्थानीय तहमा आलेप शाखाको व्यवस्था, आलेप शाखाको व्यवस्था छ कि छैन? अनि अर्को छ हजुरको सार्वजनिक संस्थानमा आलेप समितिको व्यवस्था। सङ्घीय संसदमा सार्वजनिक समितिको व्यवस्था। औचित्यता भनेको के भन्दा खर्च गर्ने बजेट पनि आछ, अधिकार पनि छ, त्यस्तो हुँदा पनि खर्च गर्न पाइन्न भनेको कि खर्च गर्ने मान्छेले, भुक्तान दिने मान्छेले चाहिँ आफ्नो बुद्धि विवेक पनि प्रयोग गर्नुपर्छ। खर्च गरेर उपयुक्त छ कि छैन, औचित्य पुष्ट हुन्छ कि हुन्न, खर्च गरेर उपयोगिता छ कि छैन, कि खर्च नगरे नि हुन्छ भन्ने कुरामा विवेक पुऱ्याएर खर्च गर्नुपर्छ भन्ने मान्यता, त्यसलाई भन्छ औचित्यता। खर्च गरेर त्यसको औचित्य नै छैन भन्छ नि, औचित्य भएन मलाई त, अब औचित्यविहीन भयो अथवा औचित्य नै छैन, केही औचित्य नै छैन भन्छ नि, उपयोगिता नै छैन, नगर्दा नि हुन्छ, गरेर नि फाइदा छैन भने त्यस्तो बेला बजेट छ भन्दैमा, अधिकार छ भन्दैमा खर्च गर्न मिल्दैन भनेको है, त्यसलाई भन्छ औचित्यता। ल, यो हो संस्थागत व्यवस्था। धेरै लामो छैन ल यसमा व्यवस्थाहरूमा जस्तो, किन यसमा चाहिँ लेखा परीक्षणसँग सम्बन्धित मात्र विषय आउँछ नि तसर्थ है। गमा अन्य व्यवस्था भन्ने हेर्नुहोस् त, अन्तर्राष्ट्रिय स्तरमा मान्ने सिद्धान्त, अन्तर्राष्ट्रिय स्तरमा मान्ने सिद्धान्तको व्यवस्था छ कि छैन? अन्तर्राष्ट्रिय स्तरमा मान्ने सिद्धान्तहरू छन् फर्स्ट। अनि अर्को छ आलेप र अलेपको व्यवस्था, आन्तरिक र अन्तिम लेखा परीक्षण गर्ने व्यवस्था छ। अनि अर्को विषय छ लेखा परीक्षण मानदण्ड भन्छ, यसलाई मापदण्ड भने नि हुन्छ, मानदण्डको व्यवस्था, अडिटिङ स्ट्यान्डर्ड्सहरू छन् अन्तर्राष्ट्रिय स्तरमा विकास भएका अडिटिङ स्ट्यान्डर्ड्सहरू के के कसरी गर्ने लेखा परीक्षण भन्ने छन् है, लेखा परीक्षणको मानदण्डको व्यवस्था। अनि NAMS names भनेको थियो नि, Nepal audit management system names को व्यवस्था। प्रतिवेदन सार्वजनिक गर्ने सम्बन्धी व्यवस्था। आन्तरिकको त गरिँदैन, अन्तिमको गरिन्छ, तर अन्तिम गर्दा आन्तरिकलाई हेरिन्छ है, र अन्तिम गरिसकेपछि आन्तरिक काम लाग्दैन। यसरी लेखा परीक्षणका लागि गरेका व्यवस्था यिनै हुन्। लामो छैन, छोटो छ, जान्नु चाहिँ पर्यो। कहिले तल छुट्यो भन्नुहुन्छ, कहिले माथि छुट्यो भन्नुहुन्छ, अनि माथि हेराउनुहोस् भन्नुहुन्छ। ल, बुकको कुरा गर्दै हुनुहुन्छ अहिले भन्छ, अहिले बुक किन्नु भएको छैन अहिलेसम्म? अनि त्यत्रो घोक्नुहोस् भनेको म घोक्ने विषय लेखाइदिँदाखेरि आफू गर्नु। अब छैन बुक, कुन बुक किन्ने, बुक कहाँ पाइन्छ भन्नुहुन्छ, बुक कहाँ पाइन्छ कपाल काटेमा। आन्तरिक लेखा परीक्षण गर्दा ध्यान दिनुपर्ने कुरा भनेको त्यही कि विनियोजन बमोजिम के अरे विनियोजन बमोजिमको रकम निकासा भयो वा नभएको, खर्च भयो वा नभएको, अनि शीर्षक के अरे बजेटको सीमा उल्लङ्घन गरी खर्च भयो वा नभएको, जिम्मेवारी सारे वा नसारेको, उठाउनु पर्ने राजस्व अन्य रकम उठाए वा नउठाएको, उठाएको राजस्व रकम सम्बन्धित ब्याङ्क खातामा जम्मा गरे वा नगरेको, हेर्नुहोस् त, समयमै तपाईँको लेखा राखे वा नराखेको, आर्थिक कारोबारलाई प्रमाणित गर्ने कागजातहरू भयो वा नभएको, हेर्नुहोस् त, उपयुक्त तपाईँहरूले खर्च गरे वा नगरेको, खर्च गर्ने बेला मितव्ययिता अपनाए वा नअपनाएको, त्यही विषयहरू त हो है। अब एउटा विषय लेख्ने अनि अब दुई थाली खाइसक्नु भएको छ होला, सुत्ने। लेखा परीक्षणका उद्देश्य, महत्त्व, भूमिका, लेखा परीक्षण किन गरिन्छ भन्ने यही यही यिनीहरू सबैभन्दा महत्त्वपूर्ण विषय ध्यान दिने। आलेप र अलेप बिचको भिन्नता धेरै महत्त्वपूर्ण हो। भिन्नता भन्दा बित्तिकै प्रकार पनि आयो। यहाँ हामीले अरू प्रकार पढ्नु पर्दैन। लेखा परीक्षणमा नियमितताको लेखा परीक्षण, वित्तीय लेखा परीक्षण, हेर्नुहोस् त, कार्यमूलक लेखा परीक्षण, औचित्यताको लेखा परीक्षण भन्ने छ। त्यो त कि लेखा नै पढ्दाखेरि नासुको लेखामा पढ्ने कि अवसर पढ्दा पढ्ने, यहाँ काम लाग्दैन, त्यहाँ तनाव नगर्ने। पर्याप्त जानकारीका लागि बुकमा छ है। त्यति टाउको दुखाउनु परेन। हामीले पढ्ने विषय हाम्रो सिलेबसलाई कन्टेन्टलाई पुग्ने चाहिँ हामीले पढेका छौँ ल। लेखा परीक्षण किन गरिन्छ भन्ने सन्दर्भमा हेर्नुहोस्, किन? आर्थिक कारोबारको यथार्थ अवस्था पत्ता लगाउन, सरकारी कारोबारको वैधता जाँच गर्न, कारोबारलाई प्रमाणित गर्ने कागजातहरू सङ्कलन गर्न, अनियमितता, चुहावट, छलकपट र जालसाजी हुनबाट रोक्न, आर्थिक कारोबारलाई कानुन सम्मत तुल्याउन, आर्थिक कारोबारलाई कानुन सम्मत तुल्याउन, सरकारी सम्पत्तिको सुरक्षा र संरक्षण गर्न, सम्बन्धित पदाधिकारीलाई जिम्मेवार र जवाफदेही तुल्याउन, लेखा परीक्षणका मान्य सिद्धान्तको कार्यान्वयन गर्न, लेखा परीक्षणका मान्य सिद्धान्तको कार्यान्वयन गर्न। हेर्नुहोस् त, आर्थिक कारोबारमा आन्तरिक नियन्त्रण प्रणाली अवलम्बन गर्न, आर्थिक कारोबारमा आन्तरिक नियन्त्रण प्रणाली अवलम्बन गर्न। आर्थिक प्रशासनसँग सम्बन्धित, आर्थिक प्रशासनसँग सम्बन्धित सूचना र तथ्याङ्क, आर्थिक प्रशासनसँग सम्बन्धित सूचना तथ्याङ्क उपलब्ध गराउन। लेखा परीक्षण मानदण्डहरूको, लेखा परीक्षण मानदण्डहरूको कार्यान्वयन गर्न, लेखा परीक्षण मानदण्डहरूको कार्यान्वयन गर्न। आर्थिक अनुशासन र वित्तीय सुशासन कायम गर्न आदि। यही हो। यसमा चाहिँ धेरै महत्त्व भनेर यसमा धेरै गफाउनु पर्ने विषय छैन। यी लेखाको विषयहरू ठ्याक्क ठेट हुन्छ, जहाँबाट पनि हजुरले यिनै विषय भेटाउनुहुन्छ। सो तनाव लिनु पर्दैन। के भन्नु हुनुहुन्छ मेसेज केही छ? सकिन्छ सरन्त नारायणहरू सार्नुभयो कि नै? पैसा तिर्नु भएको छ, सार्न आउनु भएको छ, सार्नुहोस्, नसारेर त खत्तम भइहाल्यो। लक्ष्य नै सार्ने हो, सार्ने लक्ष्य पुरा गर्नुहोस् है। सार्न आउनुभएकोहरू सार्ने लक्ष्य पुरा गरौँ। नसारेसम्म आफ्नो लक्ष्य र उद्देश्य पुरा हुन सक्दैन। सो सार्ने काममा ढिला नगरौँ, बरु नबुझौँ है। किन बुझ्नु पर्यो? 95% 90% त त्यो बुझ्ने भन्ने हुनै छैन है। विसार्ने हो, सरले लेख कसले लेखाउँछ लेखौँला भन्ने हुन्छ। ल क्वेसन अब आफै लेख्ने, सारौँ क्वेसन सारौँ, म भनिदिन्छु। हात दुखिसक्यो, देब्रे हात लेखिदिन्छु। ल क्वेसन नम्बर 1, क्वेसन नम्बर 1 चाहिँ लेखा परीक्षण भनेको के हो? लेखा परीक्षण भनेको के हो? के हो? लेखा परीक्षण भनेको के हो? यसका सिद्धान्तहरूबारे, यसका सिद्धान्तहरूबारे चर्चा गर्नुहोस्। 2 + 3। Question number 2, Nepal audit management system NAMS भनेको है। क्वेसन 2 मा लेखा परीक्षणको अर्थ स्पष्ट पार्दै, लेखा परीक्षणको अर्थ स्पष्ट पार्दै यसको महत्त्वबारे प्रकाश पार्नुहोस्। 2 + 3। ल, क्वेसन नम्बर 3, लेखा परीक्षण भन्नाले के बुझ्नुहुन्छ? के बुझ्नुहुन्छ? आलेप र अलेप बीच रहेका भिन्नताहरू, आलेप र अलेप बीच रहेका भिन्नताहरू के के हुन्? उल्लेख गर्नुहोस्। 1 + 4 गरेँ ल। क्वेसन नम्बर 4, लेखा परीक्षण भनेको के हो? के हो? नेपालमा यसका लागि गरिएका नेपालमा यसका लागि गरिएका व्यवस्थाहरू, नेपालमा यसका लागि गरेका व्यवस्थाहरू के के हुन्? 1 प्लस हो। क्वेसन नम्बर 5 एउटा लेख्ने अरे। छोटकरीमा लेख्नुहोस्। 2.5 इन्टु 2 है। क आ ले प अ ले प। ल ल सकिन्छ। हो हो, अदालतको भन्दै हुनुहुन्छ नि, त्यसको एन्सर त्यही हो है। बिल्कुल बिल्कुल।
अब त सरलाई देखाउनु भयो भने नाम निकाल्ने हुनुहुन्छ। मलाई हुन्छ, मलाई देखाउनु परेन, आफ्नो लक्ष्य पुरा गर्नुहोस्। तपाईँहरू पास हुनुभयो भने तपाईँको बुवा आमा पछिको खुसी हुने मान्छे म हो। पढाउने टिचर हो, ध्यान दिने म भनेको म जस्तो जसले पढाउँछ त्यो मान्छे धेरै खुसी हुन्छ, निस्वार्थ रूपमा खुसी हुने भनेको। तपाईँका आफन्तीहरू, तपाईँका साथीभाइहरू, अहिलेका रमाइलोका लागि मात्र साथीभाइ छन्। तपाईँ पास हुनुभयो, ऊ पास भएन भने त्यो टाढिन्छ। तपाईँ हाम्रा आफन्तीहरू तपाईँ हामी पास भयौँ भने, प्रगति गऱ्यौँ भने डाहा गर्न सुरु गर्छन्। तर आफू सबैभन्दा पहिला खुसी हुने भनेको सफलतामा आफै नै हो, आफू जति गइ नै हुन्न। त्यसपछि बाबुआमा, आफ्नो परिवार, बाबुआमा, बुढाबुढी, त्यसपछिको मान्छे त्यत्तिकै खुसी हुने मान्छे टिचर हो, ध्यान दिने। त्यही भएर मलाई देखाउनु परेन। ल देखाउनु भयो भने पनि पास गर्नुहोस्, ठिक छ, पास नै हुनु पर्यो है। ल अनि बुक भन्ने हुनुहुन्थ्यो, बुक ल्याउनु त मनु सर, बुक ल्याउनु त। बुक भन्नुहुन्छ, बुक किन्नु भएको छैन, यही थर्ड बुक हो, किन्ने यहाँ अगाडि अगाडि सर्टकटमा छ, हेर्ने नभए त्यहाँ आफूले किने बुकमा हेर्ने यहाँ छ, बुक गरेर नि बुक थर्ड पेपर 21 सहितको। आर्थिक कार्यविधि कानुन पढ्दा पढ्छौँ न हामीले, त्यो आर्थिक कार्यविधि तथा विद्युत लेखापरीक्षण सम्बन्धी व्यवस्था भनेको नि, लेखापरीक्षण भनेको आन्तरिक र अन्तिम लेखापरीक्षण गर्ने सम्बन्धी व्यवस्था छ है, आन्तरिक र अन्तिम लेखापरीक्षण गर्ने सम्बन्धी व्यवस्था छ। ल अब त्यो अरू क्वेसन एन्सर बुकमा कसरी एन्सर छ मलाई थाहा छैन, बुक भन्दै हुनुहुन्थ्यो र मैले बुक देखाएको है। थर्ड पेपरको बुक यही हो, कानुनका विषय सर्टकटमा छन्। ठिक छ, सरसँग काम गर्ने नाम निकालेर आउनुहुन्छ, हुन्छ। तपाईँ हामी एउटै परिवारभित्र प्रवेश गर्ने त हो, घरमा आउँछ त्यो दिन है। मैसँग हुनुहुन्छ अहिले मेरो स्टुडेन्टहरू, मैले धेरैसँग काम गरिसकेँ देखि। बिल्कुल सर बेस्ट, बिल्कुल बेस्ट छ भन्ने हुनुहुन्छ। ल ठिक छ, अब त्यही हो। बुक कहाँ पाइन्छ भन्नुहुन्छ, जताततै पाइन्छ है। आन्तरिक र अन्तिमको दुइटै लेख्ने है, त्यही हो। ल ठिक छ, ल यो स्क्यान गर्नु त। मेरो एउटामा सेकेन्ड र थर्ड छ सर भन्नुभएको छ, पुरानो होला सँग भएको है, नयाँमा छुट्टा छुट्टै छ, पुरानोमा अलिक कम थियो, अहिले चाहिँ सजिलो बनाएर राखेको छ। ल ल हामी पहिला कन्टिन्यू तल जान्छौँ अनि माथि जाने बल्ल। ल पाइन्छ पाइन्छ, जताततै पाइन्छ, हेर्ने त्यहाँ बुक, बुकको प्रचार गरे होइन, अब हजुरले नकिने नि बुक सिद्धेर एक दुईचोटि सिद्धेर फेरि आइसक्यो है। बुक बिगाउने लक्ष्य होइन, नकिन्दा नि हुन्छ त्यस्तो भन्छ सरले जस्तो लाग्छ भने, होइन भने भाषा शैली यताउता सब मिल्छ। अब त पढ्ने नै खरिदार हो, नासु नखोल्ने भन्छन्, अहिले नभए आइसल पढ्नुपर्छ। तसर्थ अब यसमा डाटा भन्ने कुरा पुरै तथ्याङ्क नयाँ छैनन् खरिदारमा, तसर्थ किन्ने पढ्न सुरु गर्ने फटाफटी है। अब त्यो क्वेसन एन्सर बुक पढ्नेलाई मैले केही भन्दैन, एक दुई दुई तिन वर्ष फेल भइन्छ अनि बल्ल बुक किन्नुहुन्छ, ओ सरले भन्थ्यो भन्नु होला, हो कि होइन भन्ने कुरा थाहा पाउनुहुन्छ। मेरै पनि छ क्वेसन एन्सर, तर क्वेसन एन्सर पढ्ने होइन, पहिला बुक पढ्ने हो। Content, focus on the content number first, बुझिन्छ भनेको पहिला कन्टेन्ट अनि बल्ल क्वेसन एन्सर गर्ने हो। सुरुमा हिँड्न नजाने, दगुर्न खोजेर हुन्छ हुँदैन। क्वेसन एन्सरमा हामीले लेखे त्यति कोही पनि भेटाउनु हेर्नु त्यहाँ यति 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 दुईवटा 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 तिनवटा परिभाषा छ, अनि एउटा बिर्सेपछि सिधो आलु खाइन्छ। मैले भन्ने त्यति हो, अनि मैले मिलाएर त्यो चिल्लो भाँसेर भन्दैन है, मलाई त्यस्तो भन्न आउन्न, बुझ्ने त्यो हो कि होइन भन्ने कुरा एक दुई वर्ष फेल भएपछि थाहा हुन्छ। इन्सपायर पब्लिकेसन है, इन्सपायर पब्लिकेसन। ल आजलाई यति गरौँ। अब नासु त यो एन पास पनि त खुल्दैन, नखुल्ने भनेको छ, नखुल्ने नै हुन्छ है, ध्यान दिने। तपाईँको कोरिदार पढेकै साथीहरूलाई फाइदा हुन्छ। अब अहिले पास भयो भने नभए आइसिल पास भइन्छ। ल ध्यान दिने। अनि अब यहाँ नासुसँग खुलेन भने परदेश पनि पाँचौँ त बन्द गरिदिन्छ, चौथो खुलाउँछ, सिलेबस मिल्छ, तसर्थ राम्रोसँग तयारी गर्ने भनेको। ल यति गरौँ, thank you, शुभरात्रि।